ठाउँ ठाउँमा ठाटी पौवा। ठाउँ ठाउँमा ठाटी पौवा। बाउ बाजेको धर्म साइला। दुःख कष्ट गर्दै नि आयो। दुःख कष्ट गर्दै नि आयो। दुःख कष्ट गर्दै नि आयो। यही भाग्यको भरमा साइला। भाग्यको भरमा साइला। भाग्यको भरमा साइला।
आको। गाउँ घरैको चलन साइला, तिमी छौ र मै छु नि, तिमी छौ र मै छु नि, तिमी छौ र मै छु नि। जलन साइला, जलन साइला, जलन साइला।
नआतिनु है। झलमल साइलो
अब हुन्छ झलमल साइलो, अब हुन्छ झलमल साइलो। सालसा लाउँदै मलमनी लाउँदा, सालसा लाउँदा मलमनी लाउँदा। भिरको नाका तुनि साइलो, भिरको नाका तुनि साइलो, भिरको नाका तुनि साइलो। आसमा जानी भयो, आसमा जानी भयो। मेरो जुनी साइलो, मेरो जुनी साइलो, मेरो जुनी साइलो।
नसा रगत छैनौ मेरो साथमा साइलो,
मेरो साथमा साइलो, मेरो साथमा साइलो।
जब धेरै तिमीलाई मैले,
जब धेरै तिमीलाई मैले
राख्ने छैन आसमा साइलो
लाग्ने
छैन आसमा साइलो
आसमा साइलो लाग्ने छैन आसमा साइलो।
छैन आसमा साइलो।
तिम्रै हातको सिरानीमा, तिम्रै हातको सिरानीमा। लाउन मन छ आरसाइलो, लाउन मन छ आरसाइलो, लाउन मन छ आरसाइलो। सँगै काखमा बस्न मन छ, सँगै काखमा बस्न मन छ। कति बसौँ तारा साइलो, कति बसौँ तारा साइलो, कति बसौँ तारा साइलो। तिम्रै हातको सिरानीमा, तिम्रै हातको सिरानीमा। लाउन मन छ आरसाइलो, लाउन मन छ आरसाइलो, लाउन मन छ आरसाइलो। तिम्रै काखमा बस्ने मन छ, तिम्रै काखमा बस्ने मन छ। कति बसौँ तारा साइलो, कति बसौँ तारा साइलो, कति बसौँ तारा साइलो।
धन्यवाद। आजको यो भैजा साइलो गीत चाहिँ हाम्रो म्याग्दी जिल्लाको पुरानो भाका र हाम्रो मगर बस्तीमा गाइने साइलो भाका र खास गरेर यो गीत चाहिँ हाम्रो म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिकाको 8वटा वडा लगायत अन्नपूर्ण गाउँपालिका र विभिन्न गाउँपालिकाहरूमा गाइने गीत हो यो। र यो भाकालाई चाहिँ हामीले चाहिँ लोपोन्मुख नहोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ दुई शब्द हामीले राखेको हो, जानी नजानी। यसमा चाहिँ धैर्य धारण गरेर सुनिदिनु होला। र यस कार्यक्रममा चाहिँ सहभागिता जनाउनु हुने हाम्रो मनमाया घरती बहिनीको अनुरोधमा हामी सबै कलाकारहरू चाहिँ उपस्थित भएका हौँ। र यसमा चाहिँ उपस्थित हुने हाम्रो चाहिँ धौलागिरी गाउँपालिकाका हाम्रो गमजुगजाली ज्वाइँ साहब र उहाँ पनि उहाँ बिमकै एउटै वडाको दाजुभाइ, उहाँ चाहिँ मेरो ज्वाइँ साहब, यहाँ चाहिँ मेरो ज्वाइँलाई ज्वाइँ भनेपछि भेना जेठान। अब हाम्रो साइनो यस्तो पर्छ मगरहरूमा, तर अब मगरहरूको साइनो सबैको एउटै हुन्न। अब दाइलाई जेठान भन्यो भने फेरि भाइलाई फेरि सालो पनि पर्छ क्या, यस्तो छ क्या हाम्रो मगरहरूको साइनो। त्यस कारणले चाहिँ हामी ग्रुपमा चाहिँ आएर यसो भाडा कसरी गरेका छौँ र उहाँ हाम्रो सबै सम्पूर्ण कलाकार बहिनीहरू चाहिँ सबै हाम्रो म्याग्दीका र अब हाम्रो वाद्यवादनका टोली साथीभाइहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ परिचय मैले दिनु सकेको छैन, म पनि नयाँ हो। र अहिलेसम्म चाहिँ मेरो जिन्दगीमा चाहिँ म स्टेजमा आएर गीत गाएको भन्ने चाहिँ फर्स्ट थियो। तैपनि अब लाटो गाउँको गाह्रो तन्द्री भने जस्तै अब भर्खरै म 16 पुगेर 17 लागेको छु, तर 30 वर्षको उमेरमा त मैले साहित्य कला क्षेत्रमा चाहिँ सफल गर्छु होला जस्तो लाग्छ मलाई। ल धन्यवाद। ल।